काठमाडौँ महानगरको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, विक्रम सम्वत 1874 सालमा शिलान्यास भएर एक वर्ष पछाडि सम्पन्न भएको काठमाडौँ त्रिपुरेश्वरमा रहेको त्रिपुरा सुन्दरी मन्दिरका सन्दर्भमा आज हामी सामग्री प्रस्तुत गर्छौँ। हामीलाई स्थलगत जानकारी गराउनका लागि राष्ट्रिय अभिलेखालयका प्रमुख हुनुहुन्छ प्रकाश दर्नाल। हामी उहाँसँगको प्रस्तुतिका साथमा रहनेछौँ। दर्शकवृन्द, त्रिपुरा सुन्दरी मन्दिर, यसको निर्माण समय, निर्माणका बेलामा यसको उपयोगिता के थियो, निर्माण वस्तु र निर्माण प्रयोजन के थियो लगायत विभिन्न वस्तुमा केन्द्रित भएर आज हामी तपाईँलाई जानकारी प्रदान गर्छौँ। जानकारीका लागि हामीसँग राष्ट्रिय अभिलेखालयका प्रमुख हुनुहुन्छ प्रकाश दर्नाल। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यसको महत्त्व र तत्कालीन समयमा निर्माण किन गरियो, कसका लागि गरियो, उपयोगिता के थियो, त्यसको उपयोगिताको निरन्तरता, यी सबै सन्दर्भहरूलाई कसरी लिनुहुन्छ?
धन्यवाद। यो क्षेत्र चाहिँ कालमोचन क्षेत्र हो। इक्षुमती र बागमतीको क्षेत्र हो। यो कालमोचन भन्छ यसलाई। यो पवित्र ठाउँ हो। र यहाँहरूले चाहिँ इतिहास पढ्नु भएको भए रणबहादुर शाहको चाहिँ हत्या भएको थियो। उनकै भाइ शेरबहादुरले चाहिँ हत्या गरेका थिए। उनैको कान्छी श्रीमती ललित त्रिपुरा सुन्दरीले चाहिँ आफ्नो पतिको मोक्षको लागि चाहिँ यो त्रिपुरेश्वर महादेवको निर्माण गरिदिएको हो। 1874मा शिलान्यास गरेर 1875मा चाहिँ यो निर्माण भएको थियो र 1877मा यो सदाव्रतहरू राखिदिएका थिए र 1879मा चाहिँ यो सुनको छानाहरू उनले राखिदिएका थिए। यसरी चाहिँ यो मन्दिर चाहिँ यो क्षेत्रको चाहिँ एकदमै भव्य, शाहकालको यति भव्य मन्दिर चाहिँ कहीँ पनि पाइँदैन। त्यस कारणले यो चाहिँ एउटा हाम्रो नेपालको वास्तुकला, संस्कृति, पुरातत्व र यो कला क्षेत्रमा चाहिँ यो चाहिँ एउटा एकदमै महत्त्वपूर्ण
यो मन्दिर यहीँ निर्माण हुनुको कारण चाहिँ पवित्र स्थल इक्षुमती एकातिरबाट आयो, बागमती
हो। बागमती अर्कोतिर आयो। यो चाहिँ कालमोचन क्षेत्र हो र यही पवित्र क्षेत्रमा चाहिँ उनको आफ्नो पति अथवा रणबहादुर शाहको चाहिँ मोक्ष होस् भनेर उनले चाहिँ त्रिपुरेश्वर महादेवको चाहिँ स्थापना गरिदिएको र त्यही महादेवको नामबाट चाहिँ कालान्तरमा चाहिँ यो ठाउँको नाउँै त्रिपुरेश्वर भनेर चाहिँ प्रसिद्ध भएको। मूल प्रवेशद्वार चाहिँ उत्तरतर्फ रहेको छ। यो चाहिँ अर्को एउटा प्रवेश, यो घाट जाने यो बाटो भएर यसको चाहिँ त्यति भव्यता नदेखेको हो। हामी चाहिँ तपाईँलाई चाहिँ यसको मुख्य प्रवेशद्वार कति भव्य छ भन्ने कुरा पछि देखाउँछु। अब अहिले हामी यो मन्दिर त्रिपुरेश्वर महादेव मन्दिरको प्रवेशद्वार, मूल प्रवेशद्वारमा चाहिँ हामी गइरहेछौँ। अब यो मन्दिरको चारैतिर चार कुनामा पनि सानसानो दुई छाने भएको मन्दिर देख्नुहुन्छ र यो बिचमा चाहिँ यो त्रिपुरेश्वर महादेव छ। यसको अर्थ चाहिँ के हो भने यसको अर्थ चाहिँ यो चाहिँ शिव पञ्चायनको हिसाबले चाहिँ यो मन्दिरको चाहिँ निर्माण गरिएको छ। अहिले हामी चारैतिर घुम्दाखेरि हामी चार कुनाको चाहिँ मूर्तिहरू हामी वर्णन गरौँला र सधैँ हाम्रो यो शिवको मन्दिरको ठ्याक्कै यो दक्षिणतिर चाहिँ जहिले पनि हामीले चाहिँ यसरी यो भैरवको कीर्तिमुख चाहिँ हामीले चाहिँ देख्छौँ। यो अब मन्दिर अनुसारको चाहिँ भैरवको आकृति पनि ठुलो सानो हुन्छ। यो भव्य मन्दिर भएको भएर भैरवको कीर्तिमुख पनि एकदमै यो चाहिँ ठुलो हामीले यहाँ देख्न सक्छौँ।
कीर्तिमुख भैरवको कुरा गर्नुभयो।
हजुर।
त्रिपुरा सुन्दरी मन्दिरको मुख्य द्वार नै यति भव्य देखिन्छ, यसको कलाकृति यति भव्य देखिन्छ, यो चाहिँ सामान्य वर्णन गर्न नसकिने, सामान्य बुझ्नै नसकिने त्यति धेरै चाहिँ यसभित्रका अर्थहरू छन् जस्तो अनुमान गर्न सकिन्छ। यसको विषयमा के बताइदिनुहोस् न।
हस्, वास्तवमा तपाईँले देख्नुभयो अरू अरू मन्दिरहरूमा चाहिँ एउटा मात्रै ढोका हुन्छ भने यो चाहिँ तिनवटा ढोका एकै ठाउँमा छ। यो यसरी प्रवेश, यो शाखा ढोका दुईवटा हो, यो मेन ढोका चाहिँ यो भयो। अब यसको कार्भिङ हेर्नुहोस्, यो कार्भिङमा चाहिँ यो मुर्कुटाहरू राखिएको छ होइन, अनि बिचमा चाहिँ गरुड नारायण छन्। त्यसपछि यो अब मूर्ति चाहिँ नचिनिने अवस्थामा छ। यो कुमारहरू, शिवको पनि मूर्ति हुनुपर्छ त्यो होइन, यसरी नचिनिने अवस्थामा पुगिसकेको छ।
यो माथिल्लो भागमा भएको यो पहेँलो जुन रङ लगाइएको छ यो पनि काठ नै हो।
वास्तवमा यो काठै हो। यो चाहिँ गर्नु नहुने काम चाहिँ यहाँ देखाएको छ। तपाईँले कुरा उठाउनु भएको छ नि, यो हामीले गर्नु हुने र नहुने के हो भन्ने कुरा। अब यो काठकै रङको यो कालो लगाउनु चाहिँ यो किराहरूबाट, किरा फट्याङ्ग्राहरू, धमिराहरूबाट बचाउनुको लागि यो राखिएको हो यो। तर यो यसरी बुट्टे रङ चाहिँ राख्नु नहुने हो। यो चाहिँ किन राखियो, अब एकचोटि हामी पुजारीसँग नै कुरा गरौँला।
भनेको हामी जुन यो तोरणको फेदसम्म भएको पहेँलो भाग जुन देख्छौँ यो पनि काठ नै हो भनेर।
काठै हो, तर यो कार्निस हो, यो यसलाई चाहिँ कार्निस भनिन्छ। अनि यो टुँडालहरू चाहिँ त्यही कार्निसमाथि राखिन्छ, यो टुँडालहरू होइन। अनि यसमा चाहिँ तपाईँको प्रत्येक चारैतर्फ चाहिँ 3 3वटा 12वटा छ, त्यस्तै माथि 12 24 छ, अनि माथि एक एकवटा भनेपछि 24 28वटा यहाँ चाहिँ झ्यालहरू छ। अब यति भव्य ढोकाको चारैतिर पनि तपाईँले चाहिँ भैरवहरू, अष्ट भैरवहरू छन् यहाँ। दुई दुईवटा गरेर चाहिँ चारैतिर 8वटा भैरव छन्। अनि यो सिंहहरू छ नि, यो पनि तपाईँले यसले पनि यहाँ निकै कलात्मक देखिन्छ। यो सिंहहरूले चाहिँ होइन नि, यो चाहिँ ढुङ्गाको, यो ढुङ्गाको सिंह हो, प्रस्तर हो यो।
सिंह चाहिँ काठको सिंह हो।
अनि यसले चाहिँ तपाईँले चाहिँ अब यसले चाहिँ के भन्नुहुन्छ भने नि, यो सबै मन्दिरको भार चाहिँ यही सिंहले नै थामेको जस्तो चाहिँ यो आभास, यो कलात्मक हो।
प्रस्तर कलामाथि काष्ठकला चाहिँ विकास गर्दै लगेको जस्तो
यो शिव मन्दिरको अथवा त्रिपुरेश्वर महादेव मन्दिरको यहाँ भट्ट हुनुहुन्छ होइन। यो स्थापना चाहिँ 1875मा भएको थियो।
77मा।
ललित 77मा त तपाईँको चौघेराहरू बनेर त्यो शिलालेख अनुसार चाहिँ 74मा चाहिँ शिलान्यास गरेको, 75मा मन्दिर बनाएको, 77मा चाहिँ चौघेरा बनाएको, अनि 79मा चाहिँ तपाईँको सुनको छाना हाल्यो भनेर त्यहाँ लेखेको छ।
77मा शिवस्थान। हजुर,
तपाईँ त्यो बेलादेखि नै हो?
77 होइन, त्योभन्दा पछि हो। त्यसो मेरो चाहिँ नि बाजे, मेरो अहिले हामी 3 पुस्तामा छौँ।
कति पुस्ता भइसक्नुभयो तपाईँ यहाँ पूजा? 3 पुस्तामा हुनुहुन्छ।
तपाईँ तेस्रो पुस्ता।
तेस्रो पुस्तामा छौँ। म भन्नु मेरो दाजु हो, मेन त यहाँको पुजारी मेरो गिरिधारी भट्ट मेरो दाजु हो। उहाँ चाहिँ शारीरिक अस्वस्थताले गर्दाखेरिमा मैले चाहिँ आएर पूजा गरिरहेको छु। अब
पूजा चाहिँ कति बजे?
यहाँ त तपाईँको अभिलेखमै लेख्दैछ तपाईँको वर्षमा यति यति पूजा गर्नुपर्छ भनेर भनेको छ।
पूजा कति बजे?
त्यो
अब तपाईँले नै भनिदिनुहोस् न, बिहान बेलुका पनि सन्ध्या पूजा हुन्छ, आरती पूजा हुन्छ होइन,
हुन्छ भइरहेको छ।
मुख्य मुख्य पूजाहरू चाहिँ के के हुन्छ तपाईँले भनिदिनुहोस् न।
यहाँ मुख्य पूजा महाशिवरात्रि पूजा, हरितालिका पूजा, तिज पूजा, महास्नान पूजा, त्यसपछि वर्षमा पूजा
महाशिवरात्रि
महास्नान पूजा चाहिँ कहिले हुने हो?
कार्तिक शुक्ल पूर्णिमामा हुन्छ। वर्षको एकचोटि मात्रै यहाँ राखेको छ।
हजुर,
पशुपतिमा चाहिँ महिनै पछि छ।
महास्नान भनेको मूर्तिलाई महास्नान गराउने हो कि व्यक्तिलाई शिवजीलाई स्नान गराउने?
के भने भगवान् शिवजीलाई चाहिँ नि पञ्चामृत शिवजीलाई स्नान गराएर 108 घडा स्थापना गरेर 108 घडाबाट स्नान गराएर पूजा आजा गर्ने विधिपूर्वक। अनि त्यसपछि चाहिँ नि त्यो शिला तलको शिलामा चाहिँ नि भगवान्लाई चाहिँ नि भुजा पकाएर दाल तरकारीहरू सबै चढाएर चाहिँ नि अर्पण गरिन्छ महास्नान पूजा।
त्यो चाहिँ महास्नान पूजा भयो। अनि अरू पूजाहरू के के हुन्छन्?
अनि अरू पूजा चाहिँ नि दमुना पूजा भन्छ, त्यो कार्तिक चैत्र शुक्ल चतुर्दशीको दिन यहाँ कामदेवको पूजा हुन्छ, हवन हुन्छ।
हो।
र चाहिँ नि हाम्रो त्यो मूल धन्चसा भन्छ नि, त्यो फुल लिएर आएर त्यहाँ बारीमा रोपेर पूजा गरेर भगवान्लाई शिवजीलाई चढाउनुपर्छ चैत्र शुक्ल चतुर्दशीको दिन। र अनि अरू पूजा चाहिँ विशेष पूजा चाहिँ त्यति।
अनि मङ्सिरमा तातो पानीले नै नुहाइन्छ होइन?
दैनिक पूजा चाहिँ
यो मङ्सिरदेखि चाहिँ नि 50 मिन 50 भर तातो पानी तातो पानी नुहाइन्छ।
भनेको भगवान्लाई तातो पानीले नुहाइदिने, चिसो हुन्छ भनेर।
भनेपछि यो चाहिँ मैले अघि नै भने यसको चाहिँ 781 रोपनी चाहिँ यसको जग्गा राखेको चाहिँ देखिन्छ, हेर्नुहोस् होइन।
जग्गा छ।
अनि गुठी संस्थान अन्तर्गत यो चाहिँ
त्यो 781 रोपनी जग्गाको विषयमा हामी थप कुरा गरौँला।
हुन्छ
यो मङ्सिरमा जुन तातो पानी मङ्सिरदेखि कुन महिनासम्म?
यो माघ 15
माघ 15सम्म भनेको भगवान्लाई चिसो हुन्छ भनेर तातो पानी लगिदिने।
हो। यो चाहिँ एउटा त्यही त मान्छेलाई जस्तो गरिन्छ नि भगवान्लाई पनि त्यही रूपमा चाहिँ यो हाम्रो चाहिँ असाध्यै अब पशुपति पछिको यो अब शिव भन्ने त हाम्रो पशुपति नै सबभन्दा ठुलो देउता हो हाम्रो हिन्दूहरूको होइन, प्रमुख देउता मध्येमा एकजना पर्छन्, शिवको देश भनिन्छ। अब यो शिवकै महिमा अनुसार चाहिँ हाम्रो यो अब यहाँ के छ भने तपाईँको शिवरात्रि मात्र त बाहिरको मान्छेहरू यति आउँछन् होइन, यिनीहरूलाई सबलाई भोजन गराउने अनि त्यस्तै यो सदापर्त दिने पनि एउटा अब हामीले हेर्दाखेरि चाहिँ हाम्रो अध्ययन अनुसार चाहिँ गुठीले वर्षको 1,80,000 दिँदो रहेछ। अनि त्यसमा चाहिँ अब अघि नै मैले भने वर्षको चाहिँ विभिन्न चाडपर्वहरू 12 महिना काम हुन्छ यहाँ होइन। अब आरती, नित्य आरती पूजा यताउता त हुने छँदैछ। यहाँ दुईजना यसरी मूल पुरोहित, दुईजना चाहिँ दुईजना सहायक ब्राह्मणहरू राखिदिएको छ, अनि दुईजना अब टहलुवा राखिएको छ होइन, जैसी राखिदिएको छ, अनि कुशलेहरू, दमाईहरू, यो दमाईहरू बजाउने यस्तो राम्रो व्यवस्थित गरेर राखिदिएको छ नि।
चारजना ब्राह्मण छौँ यहाँ, चारजना ब्राह्मण छौँ, दुईजना ब्राह्मण।
तपाईँ आफै भन्नुहोस् न, जुन मन्दिरको चाहिँ 781 रोपनी जग्गा हुन्छ त्यसको त आम्दानी पनि त भव्य हो नि होइन। त्यही अनुसारले चाहिँ यसको पूजा पाठमा चाहिँ केही कमी आएको जस्तो देखिँदैन हामीले हेर्दाखेरि। अब तर वास्तविकता के छ यो त पुजारीलाई नै थाहा होला।
अब यो 90 सालमा यो मन्दिर भत्क्यो, पाताल पुरै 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 भत्क्यो, पुरै भत्केर अनि मेरो बुवाले पद्मशमशेर महाराजमा जाहेर गरिकन अब हुन्छ नि आठपौडीहरू, अब त्यो बेलामा त यहाँ गहनाहरू थियो सबै, भगवान्को नित्य पूजाको लागि गहनाहरू त्यो राखेको थियो।
पुरै भत्क्यो कि आंशिक भत्क्यो? के के गहना थियो?
उहाँको गहनाहरू चाहिँ सबै नै त्यो थियो, नागहरू थियो चाहिँ नि, सिक्रीहरू, सुनको फुलहरू, सुनको कमाहरू, सबै सामानहरू थियो।
कति जति सम्पत्ति थियो? सुनको कति तोला, कति किलो जति थियो?
अब त्यो चाहिँ नि त लगत नहेरिकन भन्न सकिँदैन कुरा, त्यो बेलामा म भन्दैछु त्यसको विषयमा जम्मै कुरा। अनि अब त्यसपछि चाहिँ नि आठपट्टिहरू बोलाएर चाहिँ नि यो सबै भग्नावशेष हटाएर अनि त्यो ढुकुटी दाखिल गरिदिनु भयो। अनि त्यो बेलामा त्यो ढुकुटी दाखिल गर्दाखेरिमा दुई जोड नाग थियो, सुनको नाग। त्यो नाग एउटा चाहिँ नि दाखिल भयो, एउटा दाखिल हुन सकेन, 5 बज्यो ताला लगायो। अब त्यो कहिले हुने त्यो पत्तो भएन। राति घरमा ल्याएर राख्दाखेरिमा रातभरि यो कुरो हामीलाई मेरो आमाले भन्नुभएको दाइलाई हामीहरू सब अब किन बुवाबाट आमालाई, आमाबाट चाहिँ हामीले थाहा पाउने कुरा हो यो कुरा भने। अनि रातभरि सुत्न सकिएन, त्यो घरमा सुत्न सकेन, एकदम आगोको ज्वाला जस्तो आउने त्यो सब राखेको ठाउँमा स्वाइँ स्वाइँ आवाज आउने। त्यो भएको हुनाले यो के भयो त भनेर बुवाले उठेर हेर्दा त्यो दृश्य देख्नुभयो बुवाले। र भोलिपल्टै गएर फेरि जाहेर गरिकन त्यही दिन फेरि ढुकुटी खोलेर त्यो दाखिला गरिदिनु भयो। अनि यहाँका सबै जनसम्पत्तिहरू जति थियो सबै हामीले उ बेलामा अब त्यो बेलादेखि अब राख्ने स्थिति पनि थिएन, ऊ भएन, अनि दाखिला त्यो बेलामा गरिदिनु ढुकुटीमा।
गुठीलाई ढुकुटी प्रवेशद्वार चाहिँ उत्तरमै रहेछ होइन, उत्तरमै, तर सबै ढोका है, त्यो आग्लो पर्नलाई सबै व्यवस्थित किसिमले बनेको रहेछ।
ढुकुटी
यो मन्दिर परिसरभित्र यहाँहरूले भुजा पकाइराख्नु भएको छ, के हो यो पकाउनु पर्ने कारण के हो?
यो के अरे भगवान्लाई चाहिँ नि हामीले जुन भोजन हामी ग्रहण गर्छौँ त्यही अनुरूप उहाँ चाहिँ हामी पूजा गर्दाखेरिमा आफ्नो भित्रको परमात्मालाई त्यसमा स्थापित गरिकन हामी पूजा गर्छौँ र त्यही स्वरूपमा चाहिँ नि उहाँलाई पूजा अर्पण गरियो।
नित्य भुजा पकाउने काम हुन्छ यहाँ।
नित्य नित्य हुन्छ।
तर यसरी मन्दिरभित्र त पकाउन नहुने नि, हेर्नुहोस् त, यसले त सबै मन्दिर त खतम पार्यो नि त।
अब पकाउने ठाउँको भग्नावशेष त्यस्तो गुठीले उ गरिदिएको छैन।
हो, यो कुरा चाहिँ त एकदमै महत्त्वपूर्ण छ। यो मन्दिर त यसरी त यो यसले त नराम्रो
यो पहिले चाहिँ बाहिर पकाउने गरिएको थियो, पछि चाहिँ मन्दिरभित्र आयो।
हजुर
बिगार्छ नि यसले।
यो त के अरे भक्तजनहरूले परिक्रमा गर्ने, घुम्ने, आस्था राख्ने ठाउँ हो नि त यो त, होइन?
त्यो हो। अब चाहिँ नि ठाउँको अभाव चाहिँ अब भत्क्यो।
यहाँले जुन ठाउँको अभाव भन्नुभएको छ, 781 रोपानी जग्गा यसको छ। तपाईँले अघि पनि भन्नुभयो, 90 सालको भूकम्पको सन्दर्भ जोड्नुभयो, सबैभन्दा धनी मन्दिर पनि हो त्यो, तपाईँले उल्लेख त आफै भनिसक्नु भएको छ,
दोस्रो पशुपतिनाथ पछिको दोस्रो धनी मन्दिर यो हो।
दोस्रोमा हो।
दोस्रो धनी। भनेपछि यति हुँदा हुँदै पनि अहिले चाहिँ भगवान्लाई चढाउनको लागि भुजाभित्रै पकाउनु पर्ने अवस्थाको पछाडिको कारण चाहिँ खास के हो?
गुठी संस्थानसँग चाहिँ नि स्रोत नभएर अब त्यो अब यहाँलाई म भन्छु,
781 रोपनी जग्गाको आय आम्दानी कहाँ गयो?
अब त्यो गुठी संस्थानै जान्न छैन, त्यसको लगतहरू आम्दानीहरू सबै गुठी संस्थानमै छ।
हामीले चाहिँ नि यहाँ देखेको कुराहरूलाई चाहिँ नि गएर चाहिँ निवेदन दिइदिने हो। पहल गर्दा पनि उहाँहरूबाट चाहिँ नि यो मन्दिर बनाउनलाई, मन्दिर छाना मर्मत गर्नको निमित्त पनि गुठी सङ्घ संस्थासँग पैसा नभएको कारणबाट हामीले समिति गठन गरिकन चाहिँ नि पुरातत्व विभागको उसबाट चाहिँ नि संस्कृति मन्त्रालयबाट छाना र त्यो उत्तरपट्टिको सतल बनेको। बन्न त पुरै बन्ने योजना थियो, अब पछि सरकारको व्यस्तताले उसले गर्दाखेरिमा त्यो त्यसै रहनु गएको हो।
हामीले परिक्रमा गऱ्यौँ मन्दिरभित्रको पुरातात्विक वस्तुहरू नष्ट हुन्छन् कि जस्तो अवस्था पनि देखियो। अवस्था भनेको चाहिँ वातावरण त्यस्तो छ, गतिविधिहरू त्यस्तो खालका छन्। भगवान्लाई चढाउनको लागि भुजा मन्दिरभित्रै पकाइराखेको अवस्था देख्यौँ। पशुपतिभन्दा दोस्रो धनी मन्दिर भनेर भन्ने अनि सबै सङ्कुचन भएर स्रोत जति अन्ततिर प्रयोग भइरहेको छ कि जस्तो पनि देखियो। यसलाई कसरी हेर्नुहुन्छ?
वास्तवमा यो नै हाम्रो सबभन्दा विडम्बना नै यही हो कि, किनभने पहिला जसले बनायो, स्थापना गर्यो, उनीहरूले त यो मन्दिरको व्यवस्थाको लागि त एकदमै वैज्ञानिक किसिमले उनीहरूले चाहिँ राखिदिएको छ, गुठीहरू राखिदिएको छ होइन। अब अहिलेको जमानामा 781 रोपनी जग्गा छ भन्दाखेरि सुन्दाखेरि नै मान्छे छक्क पर्छ नि। अब उहाँ पुजारीले नै भन्नुभयो पशुपति पछिको सबभन्दा धनी मन्दिर हो यो। अब यसको चाहिँ अब यहाँ चारैतिर त हामीले आँखा नजर दौडायौँ भने अब जम्मै भत्ताभुङ्ग छ यो। अब एउटा पुरातत्व विभागले चाहिँ 55 सालमा यो उत्तरतर्फको लङ बनाइदिएको थियो, करोडौँ रुपियाँ र खर्च गरेर चाहिँ बनाइदिएको थियो। तर अहिले हामी हेर्न सक्छौँ त्यो पनि यस्तो दुरावस्थामा छ। भनेपछि यसको व्यवस्था नै गर्न सकेनौँ कि हामीले। हामीसँग माल त छ तर चाल नपाएको भन्ने छ नि एउटा, त्यस्तै भएको छ। अब यस्तो भव्य यो किसिमको छ। अब चारैतिर यो हाम्रो यो सतलहरू चौघेरा सतल छ। अब यसलाई चाहिँ कहाँनिर चाहिँ अनाथालय राख्ने, कहाँ चाहिँ अनाथ बुढाबुढी वृद्धहरू राख्ने हो, त्यो एउटा चाहिँ बनाएर चाहिँ गर्नुपर्ने।
योजनाको कुरा, गुरु योजना बनाउनु पर्छ भन्ने कुरामा यहाँको
अब जस्तै यो पकाउने कुरा त खासमा यही सतलमै व्यवस्था गर्नुपर्ने हो नि एउटा। तर अब हेर्नुहोस् सतलहरू चाहिँ जम्मै लथालिङ्ग अवस्था, कोही छाना छैन, कोही झ्याल छैन। तर यो चाहिँ यदि साबिक बमोजिम यो हुँदो हो त यति भव्य देखिन्थ्यो नि यो, होइन? त्यसमा चाहिँ एउटा व्यवस्थित गर्न चाहिँ नजानेर नै यस्तो भएको हो यो।
हामी त्रिपुरा सुन्दरी मन्दिरको विद्यमान अवस्थाका सन्दर्भमा जानकारी प्रस्तुत गरिरहेका छौँ। स्थलगत रूपमा छोटो विश्रामतिर लाग्छौँ। विश्रामपछि थप जानकारीका साथमा उपस्थित हुनेछौँ।
नमस्ते, दमकल सेवा।
हेलो, आगलागी भयो।
नआत्तिनुस्, दमकल आइहाल्छ।
आगलागीमा नआत्तिनुहोस्। अग्नि नियन्त्रण तथा उद्धारका लागि तुरुन्त 101 मा फोन गर्नुहोस्। आगलागी, सडक दुर्घटना तथा अन्य आकस्मिक उद्धारका लागि 101 मा तुरुन्त खबर गर्नुहोस्।
आगलागी तपाईँ हाम्रै असावधानीको उपज हो, त्यसैले बेलैमा सावधानी अपनाऊ।
आगलागी तथा उद्धार कार्यको लागि तुरुन्त 101 मा फोन गर्नु।
काठमाडौँ महानगरपालिका जुद्ध बारुण यन्त्र कार्यालय।
सहयोगी हातहरू अब लम्कनेछ, देशको विकासमा अघि बढ्नेछ। नयाँ नेपालको निर्माणमा।
अब सुम्पनु छ यो देश युवा नेतृत्वलाई, अब सुम्पनु छ यो देश महिला नेतृत्वलाई। युवा नेतृत्वको लागि काठमाडौँ महानगरपालिका र ग्लोबल पिस एसोसिएसनको साझा अभियान।
दर्शकवृन्द, छोटो विश्रामपछिको यो खण्डमा तपाईँलाई फेरि पनि स्वागत छ। त्रिपुरेश्वरमा रहेको त्रिपुरा सुन्दरी मन्दिर र आसपासका क्षेत्रहरूका सन्दर्भमा आज हामी तपाईँलाई जानकारी गराइरहेका छौँ। विक्रम सम्वत 1874 सालमा निर्माण भएको यसका कैयौँ अवस्थाहरू भग्नवेश दर्शकवृन्द, छोटो विश्रामपछिको यो खण्डमा तपाईँलाई फेरि पनि स्वागत छ। आज हामी त्रिपुरेश्वरमा रहेको त्रिपुरा सुन्दर मन्दिरको अवस्था के छ सन्दर्भमा स्थलगत जानकारी गराइरहेका छौँ। त्रिपुरेश्वर यही मन्दिरका नामबाट रहेको ठाउँको नाम हो। विक्रम सम्वत 1874 सालमा निर्माण सुरुवात भएको यो मन्दिरका तत्कालीन निर्माण भएका अवस्थाहरू अर्थात् निर्माण सामग्रीहरू अहिले भत्किएर विभिन्न ठाउँमा छरिएका अवस्थामा छन्। हामी यसका विषयमा जानकारी लिन्छौँ। यो कहाँबाट आयो बताइदिनुहोस् न। एउटा ठुलो ढुङ्गो हाम्रो अगाडि छ।
यो त्यहाँ कुनामा छ, दुईतिर बनाएर राखेको होइन, अनि एउटा ढुङ्गा त्यहीँ दबेर गएको छ, एउटा ढुङ्गा यहाँ आएर राखेको धेरै भयो।
यसमा सिंह राखिएको थियो, हामीलाई भट्टले बताउनु भएको छ।
सिंह राखेको थियो पहिला। हजुर, सिंह राखेको थियो, दुईतिर ढुङ्गामा दुईतिर सिंह राखेको थियो, अनि यता बाटो थियो।
तपाईँले पनि देख्नु भएको?
मैले त अब देखाएको त छैन, हाम्रो सासूहरूले कुरा गरेको।
अनि एउटा यस्तो ढुङ्गा चाहिँ कहाँ छ?
ढुङ्गा चाहिँ त्यहाँ मुनि दबेको छ त्यो।
मुनि दबेको छ। हजुर, एउटा ढुङ्गा यहाँ चाहिँ अब चौरमा छ, बाहिर अलपत्र अवस्थामा छ। भट्टले जानकारी दिइसक्नुभयो, यसमा भएको सिंहदरबारमा लगिएको छ। सिंहदरबारमा लाँदाखेरि पनि आधी मात्रै लगियो, पुरा लगिएन। एउटा त किन लगियो भन्ने प्रश्न पनि छ, अर्को पुरा फेरि किन लगिएन भन्ने पनि छ। तपाईँ के ठान्नुहुन्छ, किन त्यस्तो भएको होला?
वास्तवमा त्यति बेला के हो भने जसको शक्ति उसको भक्ति थियो। अब त्यो उनीहरूलाई चाहिँ काम लाग्ने त्यो अब यो ढुङ्गा त त्यहाँ ठाउँ रहेन उनीहरूको लागि होइन, यत्रो ठुलो ढुङ्गा छ यो, तर उनीहरूलाई जुन काम लाग्ने सिंह थियो त्यो चाहिँ उनीहरूले चटक्क उठाएर चाहिँ आफ्नो सजाउन लग्यो। वास्तवमा त्यो कुरा चाहिँ यसरी गर्नु चाहिँ त्यो परम्परा चाहिँ राम्रो होइन, किनभने जुन चिज जहाँ छ त्यही हुनुपर्छ त्यो, तर त्यो परम्परा चाहिँ राम्रो होइन। तर
जस्तो यहाँ राष्ट्रिय अभिलेखालयमा हुनुहुन्छ, प्रमुखका रूपमा काम गरिराख्नु भएको छ।
हजुर।
राष्ट्रिय अभिलेखालयलाई यो कुराको सूचना छ कि छैन कि यहाँ भएको सिंह सिंहदरबारभित्र छिर्यो भनेर?
छैन छैन, यो कुरा त मैले पनि अहिले थाहा पाउँदैछु। वास्तवमा यो सोधखोजहरू यसरी अनुसन्धानहरू अन्वेषण गर्दै जाँदाखेरि नै यस्तो कुराहरू पत्ता लाग्ने हो होइन। अब जस्तै अब हामी जहिले पनि हिँड्दाखेरि यो किनारमा हिँड्छौँ कि त सडकबाट हिँड्छौँ होइन, तर यो त्रिपुरेश्वर र यो किनारमा घाटको बिचमा यति ठुलो जग्गा छ भन्ने कुरा त त्यो यहाँ नआएसम्म त थाहै हुँदैन नि।
थाहा छैन।
वास्तवमा यो कुरा चाहिँ हाम्रो गुठीमै गएर चाहिँ लगत हेर्नुपर्छ, अहिले कहाँ कहाँ के कुन अवस्थामा छ भन्ने कुरा चाहिँ, तर यसको रेकर्ड चाहिँ अवश्य हुनुपर्छ यो
781 रोपनी जग्गा चाहिँ हो यसको नाम
हो, किनभने अभिलेखमा चाहिँ स्पष्ट कहाँ कहाँ कुन कुन ठाउँमा छ भन्ने कुरा त बताएकै छ त्यो कुरा, त्यस कारणले रेकर्ड हेर्न सकिन्छ।
हजुर,
अनि अर्को एउटा कुरा तपाईँलाई महत्त्वपूर्ण जानकारी दिउँ, अहिले यो सिंहको कुरा निस्कँदाखेरि जुन कालमोचन घाटमा जङ हिरण्य हेमनारायण छ नि, त्यो मन्दिरको जुन चारैतिरको चार सुरको अग्लो अग्लो सिंह देखिन्छ हो, त्यो सिंहहरू पनि इन्ट्रेस्टिङ कुरा के हो भने त्यो पनि जगन्नाथ मन्दिरमा थियो पहिला, तर त्यहाँबाट चाहिँ यो जङ्गबहादुरले चाहिँ आफ्नो मन्दिर बनाउँदाखेरि त्यहाँ लगेर चाहिँ राखिएको छ।
यस्तो लगाएर यस्तो गरिराखेको किन त्यस्तो भयो होला?
यसरी
यो बडो महत्त्वपूर्ण कुरा आयो। एउटा मन्दिरमा त्यसको सजावटका लागि, त्यसको पूर्णताका लागि राखिएका यस्ता चाहिँ कलात्मक वस्तुहरू अर्को मन्दिरमा स्थानान्तरण कसरी भयो?
वास्तवमा यो चाहिँ हाम्रो उसमा शास्त्रहरूले चाहिँ यो यसलाई चाहिँ मान्दैन, यस्तो गर्नुहुन्छ भनेर चाहिँ भनेको छैन। तर के हुन्छ भने कहिलेकाहीँ सजाउने लोभमा होइन, अनि आफ्नो पावर भएको बेलामा उसले जे भने त्यति बेला त उसले जे भने त्यही हुन्थ्यो नि, कसले चाहिँ हुँदैन भन्ने साहस त कसैमा हुँदैन थियो, त्यस कारणले त्यही हुनसक्छ त्यो शक्तिको दुरुपयोग।
भनेको शासन र सत्ताको दुरुपयोग सम्पदामा पनि भयो।
दुरुपयोग।
त्रिपुरा सुन्दरी मन्दिरमा भएका संरचनाहरू स्थानान्तरण भएका, यसलाई संरक्षण गर्नका लागि रङको प्रयोग, निर्माण सामग्रीको प्रयोगदेखि विभिन्न वस्तुहरूमा सुधार गर्नुपर्ने देखियो।
हजुर हजुर हजुर
आगामी दिनहरूमा यस्ता सम्पदाको संरक्षणका लागि सरोकारवालाहरू एक ठाउँमा भेला हुनुपर्ने अर्को खाँचो, तर त्यो हुन सकिरहेको छैन।
हजुर हजुर।
अब के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
वास्तवमा यो कुरा चाहिँ हामीले अहिलेदेखि नै हामीले ध्यान दिनुपर्ने एकदम जरुरी छ। अब यो पुरातत्व विभागले पनि अभिमुखीकरणहरू कामहरू चाहिँ विभिन्न जिल्लामा गरिरहेछ, तर अब यो हिसाबले त हामीले त यहीँको जुन जुन मुख्य यो मन्दिरहरू अथवा यहाँ यस्तो सञ्चालन गर्नेहरू छन् तिनीहरूलाई त एउटा जमघट गराएर त यसबारेमा त एउटा छलफल गर्नु त धेरै जरुरी भइसकेको छ।
हजुर, त्रिपुरा सुन्दरी मन्दिरकै विषयमा नै एउटा चाहिँ ठुलो कार्यक्रम गर्नुपर्ने, सरकारवालाहरूको बिचमा छलफल गर्नुपर्ने, अन्तर्क्रिया गर्नुपर्ने जस्तो देखियो।
देखियो हो, यो चाहिँ एउटा निश्चय पनि अब बाहिर जिल्लाहरूमा मात्र होइन कि यहीँ आफ्नै छेउमै नजिकै यस्ता मन्दिरहरूको, ठुल्ठुला मन्दिरहरूको गुठियारहरू अथवा सरोकारवालाहरूलाई चाहिँ बोलाएर यसरी छलफल गर्नु चाहिँ धेरै ढिला भइसक्यो हो कि जस्तो लागिसक्यो।
हामी त्रिपुरा सुन्दरी मन्दिरमा प्रवेश गऱ्यौँ, अहिले बाहिरपट्टि निस्केर चाहिँ चर्चा गरिरहेका छौँ। आजको हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा फेरि यहाँसँग हामी अर्को यात्रा गर्छौँ। आजको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। मलाई पनि आफूले थाहा पाएको कुराहरू चाहिँ यहाँहरूसँग चाहिँ सेयर गर्न पाउँदा मलाई पनि ज्यादै खुसी लागेको छ र यहाँहरूले मलाई मौका दिनुभयो, त्यसको लागि म यहाँहरूसँग कृतज्ञ छु। धन्यवाद।
सबैको लागि सम्पूर्ण सामानहरू खरिद गर्ने एउटै विकल्प। 100वटा भन्दा बढी होलसेल तथा खुद्रा पसलहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका सामानहरू, इलेक्ट्रोनिक सामानहरू, फास्टफुड क्याफे, विभिन्न गुणस्तरीय सामानहरू एउटै छानामुनि, प्रशस्त पार्किङ सुविधा सहित। बिक्युब मल, माछापोखरी, बालाजु, धादिङ बस पार्कसँगै, 4350066। बिक्युब मल, यस्तो आनन्द अन्त कहाँ।
म एरोनटिकल इन्जिनियर।
म डाक्टर।
म पाइलट।
म व्यापारी।
हामी सबैले त लिइसक्यौँ कान्तिपुर कलोनीमा घडेरी।
कान्तिपुर colony, Lalitpur ring road, Mahalakshmi स्थान चोकबाट 1.5 किलोमिटर दक्षिणतर्फ सम्पूर्ण आधारभूत पूर्वाधार सहितको आकर्षक घडेरीहरू, फाइनान्सको सुविधा भएको।
सबैभन्दा नजिक, सबैभन्दा सस्तो।
कान्तिपुर कोलोनी, नक्खीपुर 14, ललितपुर।
सम्पर्क
9841584366।
9851077338।
बन्ने होइन त हाम्रो छिमेकी?
त्यसो भने हामीले त्रिपुरा सुन्दरी मन्दिरका सन्दर्भमा तपाईँलाई स्थलगत जानकारीमूलक सामग्री प्रस्तुत गऱ्यौँ। यसका अन्य धेरै वस्तुहरू तपाईँलाई हामीले देखाउनु पर्नेछ, आगामी श्रृङ्खलामा समेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।